बोल न हो बोल, मुख त छ होला नि। के भयो भने किन रोकी?
खुसी लाएर रोक्यौँ क्या, खुसी लाएर।
बिचरा भुन्टीलाई कतिसम्म दुःख दिन सकेका होलान् ती पापीहरूले दर्शकवृन्द। आफ्नै आमा हस्पिटलमा हुँदा पनि भेट हुन दिएका छैनन्, घरमा गएपछि अनेक नाना थरी आरोप लगाएका छन्। ती सोझी भुन्टीलाई कतिसम्म दुःख दिन सकिरहेका होलान् त? त्यति मन दुख्दा पनि आफ्नै श्रीमानले पनि दर्शकवृन्द यति बेला केही पनि मर्म बुझिरहेका छैनन्। उता बर्बरी आँसु झारिरहेकी छिन् भुन्टीले भने, उता भूपेन्द्र भने केही सोचेको जस्तो देखिन्छन् र उनलाई त्यस्तै व्यवहार गरिरहेका छन् दर्शकवृन्द। उता घरमा भूमिका र भीमहरूले पनि जसरी पनि जेल हाल्नुपर्छ भुन्टीलाई भनिरहेका छन् दर्शकवृन्द। उनको साथमा केवल उनका दाई टोकले र उनका जेठाजु भुवन मात्रै छन् दर्शकवृन्द। सत्य तथ्य के हो थाहा नभइकन यो कुरा अगाडि बढाउनु हुँदैन भनिरहेका ती भुवनले दर्शकवृन्द अब उनले पनि चौकी जानुपर्छ भन्दै गरेका छन् दर्शकवृन्द। हस्पिटलमा नराम्रो व्यवहार भोगेकी भुन्टी दर्शकवृन्द रुँदै रुँदै घर गएकी थिइन्। आफ्नै आमालाई पनि भेट्न दिएका छैनन्। त्यहाँबाट घर जाँदै गर्दा उनीहरूले सल्लाह गरिरहेका थिए दर्शकवृन्द। ती भूमिका र भीम र भुवनले, उता भुवनले भन्दै थिए तिमीहरू सुध्र है, नराम्रो व्यवहार नगर, मुख जे आछ त्यही नबोल, सोचेर बोल्नुपर्छ, तैँले पनि बहिनीलाई सम्झा है भन्दै भीमलाई सम्झाइरहेका थिए भुवनले दर्शकवृन्द। त्यतिकै क्रममा टुप्लुक्क पुग्छन् भूपेन्द्र र भुन्टी भने उता तिनीहरूले हस्पिटलमा गरेको सबै कुराकानी त्यहाँ भन्छन् उनीहरूलाई दर्शकवृन्द। आमालाई किन नभेटिकन आएको भनेर सोध्दै गर्दाखेरि भूपेन्द्रले जवाब दिएका थिए, भेट्ने वातावरणै मिलेन दाई भनेर। हो दर्शकवृन्द, उनलाई के थाहा त्यो उनको कालो मनमा के छ भनेर। हो दर्शकवृन्द, त्यतिकैमा रात बित्छ, उज्यालो हुन्छ। भुन्टीले आफ्नो आमालाई हस्पिटल जाने र भेट्ने र खाना लगेर जाने भन्दै खाना रेडी गरेर जब जाँदै थिइन् दर्शकवृन्द, भूपेन्द्र उठ्छन् र त्यहाँ उनले रोक्ने कोसिस गर्छन्, चौकी जान भनेको बिर्सिनुभयो भन्दै गर्दा भुन्टीले भनेकी थिइन् के मैले जान्न भनेको पनि तपाईँले बिर्सिनुभयो भन्दा भूपेन्द्र रिसाउँदै भन्छन्, तिमी मुखमुखै नलाग, मैले जे भन्छु त्यो गर भन्दा म पनि अब चुप लागेर बस्दैन, जबसम्म मेरी आमालाई चाहिँ सन्चो हुँदैन र ती तपाईँले हानेको व्यक्तिलाई निको हुन्न म यहाँ बस्दैन, हस्पिटल गएर बस्नुपर्छ र त्यो सबै कुराहरू हेर्नुपर्छ भन्दै ती भुन्टीले भनिरहेकी थिइन् दर्शकवृन्द। तर भूपेन्द्रले त्यो कुरा मानेनन्। आमासँग भेट हुन जान्छु भन्दै कौसी कौसी दाईसँग भेट हुने कस्तो हो तिम्रो नियत भन्दा उनले अब दाईसँग पनि भेट हुन नपाउनु, के तपाईँ बहिनीसँग भेट हुनुभयो भने पनि मैले त्यही भन्नु, बहिनीसँग कुरा गर्नुभयो भने त्यही भन्नु भन्दा उनले त्यो त मेरो आफ्नै बहिनी हो, के तिम्रो साक्य दाई हो भन्दा उनी छाँगाबाट खसे जस्तो भएकी छिन्। त्यतिसम्म गिर्न सकेका होलान् त ती भूपेन्द्र दर्शकवृन्द। उनले जान नदिँदै गर्दा त्यहाँ अब भुन्टीले पनि भनेकी छिन्, अब हाम्रो सम्बन्ध अलग अलग हुनेछ, हामी सँगै बस्न सक्ने छैनौँ अब भन्दै दर्शकवृन्द उनले भनिरहेकी छिन्। त्यति भन्दा उनले छोडेर जान्छौ र मलाई भनी भनेका छन्। तर साँच्चै नै अब के होला त दर्शकवृन्द भुन्टीको नयाँ भागमा। उता पूर्णिमा पनि धेरै सोचमा परेकी छिन्, उनले गरेको गल्तीको पश्चाताप पछुतो गर्दै छिन् दर्शकवृन्द। साँच्चै नै यति बेला अब के होला त? उता झगडा गर्दै गर्दा गाउँलेहरूको हुल गएर उनको घर घेरा हालेको छ। उनलाई भनेका छन् ज्यानमाराहरू घरभित्र बस्छौ, बाहिर निस्क्यौ भन्दै घर घेर्दा उनीहरू माथिबाट हेरिरहेका छन् चार दिदीभाइले। अब साँच्चै नै कथा कता जाला त दर्शकवृन्द? भुन्टीले के सधैँ यस्तै दुःख पाइराख्ने हुन् त? टोकलेले अभावै अभावमा पनि उपचार गरिरहेका छन्, अब कसरी उपचार गर्लान् त आमाको? हो दर्शकवृन्द, यसको लागि आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ भन्दै बिदा भएँ। अर्को भिडियो भेटौँला। च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।